नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। काठमाडौं लगायत देशका विभिन्न स्थानमा लकडाउन खुकुलो हुनु, सीमाबाट लुकेर भारतबाट नेपाली आउनुले संक्रमित बढिरहेका छन्। किटको अभाव छ, परीक्षणको दायरा बढाउन सकिएको छैन। गणना गरिएका आइसोलेसन वार्ड भरिएका छन्। कोरोना डेडिकेटेड भनिएका अस्पतालमा जनशक्तिदेखि आधारभूत स्रोत साधनकै अभाव छ। कोरोना संक्रमण समुदायमा फैलिएको छ। हाललाई यो भुसको आगो जसरी नसल्किएला भन्न सकिँदैन। संक्रमणको दरले बल्ल नेपालमा कोरोनाको जोखिम सुरु भएको देखाउँछ र यो रफ्तारले बढ्दो छ। लकडाउनको मान्यता अनुसार अन्य तयारी नगर्दा सरकारले फेरि एकपटक आगो लागेपछि कुवा खन्न थाल्ने प्रवृत्ति स्मरण गराएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा कोरोनाबाट 246 संक्रमित, पहिलो संक्रमितको जिन विदेशी संस्थालाई अनुसन्धान गर्न दिएको भन्दै 6 चिकित्सकसँग स्पष्टीकरण माग।
आज 3 जनामा काठमाडौँका 32 वर्षीय पुरुष, कपिलवस्तुका 6 वर्षीय महिला।
पीसीआर परीक्षणको दायरा बढाउन सर्वोच्च अदालतको आदेश, स्वास्थ्य सामग्री उपलब्ध गराउन समितिको निर्देशन, कालीमाटी तरकारी बजारबाट स्वाब सङ्कलन। कोरोना भाइरसका संक्रमित बढेसँगै लकडाउनमा थप कडाई, शनिबारदेखि लागू हुने गरी जिल्ला प्रशासनले जारी गरेका सबै सवारी पास खारेज। धनुषामा कोरोना पोजिटिभ देखिएका परिवारका सदस्यलाई राखिएको हेल्थ केयरको क्वारेन्टाइन स्थलमा हेलचक्राई, साबुन पानीको अभाव, कर्मचारीसँग छैन पीपी।
पूर्वाधार हेर्दाखेरि त्यस्तो जे चाहियो हाम्रो स्वास्थ्यकर्मीको लागि त्यो केही देखिएन।
र कोरोनाबाट विश्वभर करिब 3 लाख मानिसको मृत्यु, फ्रान्समा संख्या घट्दै, WHO भन्छ भाइरस उन्मूलन नहुन पनि सक्छ। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 246 पुगेको छ। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 2 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 246 पुगेको हो। काठमाडौँको चन्द्रगिरी निवासी 32 वर्षीय पुरुष र कपिलवस्तुकी 6 वर्षीय बालिकामा संक्रमण पुष्टि भएको थियो। हालसम्म पर्सामा 82, उदयपुरमा 32, कपिलवस्तुमा 31, बाँकेमा 25, रूपन्देहीमा 39, काठमाडौँमा 7, कैलालीमा 4, धनुषा 3 र महोत्तरीमा 2, रौतहट 12 र सर्लाहीमा 3-3 तथा बागलुङ, चितवन, झापा र भक्तपुरमा 2-2 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै भोजपुर, सप्तरी, बर्दिया, कञ्चनपुरमा 1-1 र नवलपरासीमा 2 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 35 जना निको भए पनि 3 जनामा पुनः संक्रमण देखिएकाले अस्पताल भर्ना गरिएको छ।
आज 3 जनामा काठमाडौँका 32 वर्षीय पुरुष, कपिलवस्तुका 6 वर्षीय महिलाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा, त्यसै गरी नवलपरासी पूर्वका 49 वर्षीय पुरुषको भरतपुर अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिए पश्चात कुल संक्रमितको संख्या 246 पुगेको छ।
यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा 20 देखि 50 वर्ष उमेर समूहका मानिसमा कोरोना भाइरसको संक्रमण देखिएको जनाएको छ। मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरडीटी विधिबाट 62,327 नमुना परीक्षण भएका छन् भने पीसीआर विधिबाट हालसम्म 22,664 परीक्षण भएका छन्।
गत 24 घण्टामा थप 2008वटा परीक्षणहरू भएका छन्। हामीले आरडिटी विधिबाट परीक्षण सुरु गरेको चैत्र 19 गतेदेखि हो। वैशाखको पहिलो 2 हप्तामा 41,000मा केही बढी परीक्षण भएकोमा वैशाखको अन्तिमसम्म आइपुग्दाखेरि 56,657 भएका थिए र आजको दिनमा 62,327 वटा परीक्षणहरू भइसकेका छन्।
यस्तै हालसम्म देशभर 272 जना आइसोलेसनमा छन्। उपत्यकामा 6 जना र उपत्यका बाहिर 266 जना, क्वारेन्टिनमा 15,600 जना रहेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका चिकित्सकलाई स्पष्टीकरण सोधेको छ। कोरोना संक्रमित पहिलो नेपाली युवाको भाइरस जेनेटिक एउटा विदेशी संस्थालाई अनुसन्धान गर्न दिएको भन्दै जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक रुणा झा सहित 6 जनालाई स्पष्टीकरण सोधिएको हो। परिषदले रुणा झा सहित एपिडेमियोलोजी तथा रोग नियन्त्रक महाशाखा निर्देशक वासुदेव पाण्डे, पूर्व निर्देशक विवेक लाल कर्ण र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक अनुप बास्तोलालाई लिखित स्पष्टीकरण मागेको हो। त्यस्तै राष्ट्रिय प्रयोगशालाकै डाक्टर रञ्जित शाह र हेमन्त चन्द्र ओझालाई पनि स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण सोधिएकाहरूलाई नेपालको प्रचलित कानुन र आचार संहिता विपरीत नेपालीको भाइरस बेचेको आरोप लागेको छ। ती युवालाई कोरोना संक्रमण भए नभएको पत्ता लगाउन मात्र पठाइएको नमुना सरकारलाई थाहै नदिई उनीहरूलाई विदेशी संस्थालाई अन्य प्रयोजनका लागि अनुसन्धान तथा सिक्वेन्सिङ गर्न दिइएको खुलेपछि कारवाही अघि बढेको हो। एउटा प्रयोजनका लागि पठाइएको भाइरसको नमुना अन्य प्रयोजनमा प्रयोग गर्न दिइनु नेपालको कानुन विपरीत मात्र होइन, बायोमेट्रिक सम्बन्धी महासन्धि र नोगोयो प्रोटोकल 2014 को पनि विपरीत हो। एक अमेरिकी संस्था सोसाइटी फर माइक्रोबायोलोजी जर्नलमा प्रकाशित उनीहरूसहित 9 जना अनुसन्धानकर्ताले तयार पारेको रिपोर्ट मन्त्रालयसम्म आइपुगेपछि सो अवैध कार्यबारे खुलासा भएको थियो। नेपाल स्वास्थ्य अनुसन्धान परिषद ऐन 2047 को दफा 11(1) ले स्वास्थ्य क्षेत्रमा अनुसन्धान गर्न चाहने व्यक्ति वा संस्थाले परिषदबाट स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ। त्यसैगरी दफा 12 ले कारवाही गर्न सक्ने अधिकार पनि दिएको छ। कोरोना भाइरसको संक्रमित बढेसँगै सर्वोच्च अदालतले परीक्षणको दायरा बढाउन सरकारलाई आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले PCR परीक्षणको दायरा बढाउन र त्यसको अभाव हुन नदिन भनेको हो। अधिवक्ता कमल बहादुर खत्री सहितले दायर गरेको रिट निवेदनमाथि आज सुनवाई गर्दै अदालतले सरकारका नाममा कारण देखाऊ आदेश जारी गरेको हो। आम नागरिकको जीवन रक्षा गर्न सरकारले PCR परीक्षणको दायरा तत्काल बढाउनको विकल्प नरहेको सर्वोच्चको ठहर छ। सर्वोच्चले भाइरसको महामारी नियन्त्रण गरी आम नागरिकको जीवन रक्षा गर्नका लागि परीक्षणको दायरा बढाउन र त्यसको अभाव हुन नदिन पनि सरकारलाई सचेत हुन भनेको छ। त्यस्तै सर्वोच्चले विपक्षलाई 15 दिनभित्र लिखित जवाबसहित उपस्थित हुन भनेको छ। अधिवक्ता खत्री सहितले कोरोना परीक्षणको दायरा बढाउन माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य मन्त्रालय लगायतलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गरेका थिए। गृह मन्त्रालयले यसअघि जिल्ला प्रशासन कार्यालयले जारी गरेका सबै पास खारेज गर्ने निर्णय गरेको छ। शनिबारदेखि नै लागू हुने गरी मन्त्रालयले जिल्लाभित्र सवारी साधन सञ्चालनका लागि दिइएका सबै पास खारेज गर्ने निर्णय गरेको हो। यसअघि आजबाट लागू हुने गरी एक जिल्लाबाट अर्को जिल्लामा प्रवेशका लागि सवारी साधनलाई दिइएको पास खारेज गरिएको थियो। यसअघि कोरोना भाइरस संक्रमित थपिँदै गएपछि मन्त्रालयले आवतजावतमा कडाई गर्ने निर्णय गर्दै जेठ 1 गतेदेखि एक जिल्लादेखि अर्को जिल्लामा अनुमति दिइएका पास र अन्य पास रद्द गर्ने निर्णय गरेको थियो। गृहले अत्यावश्यक अवस्थामा एक जिल्लाबाट अर्को जिल्लामा जाने पास जारी गर्नु परेमा जारी गर्ने जिल्लाले पुग्ने जिल्लाको प्रमुख जिल्ला अधिकारीको स्वीकृतिमा मात्रै जारी गर्नुपर्ने मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो।
जिल्ला प्रशासन कार्यालयहरूबाट यस अगाडि जारी गरेका एक जिल्लाबाट अर्को जिल्ला जाने गरी जारी गरिएका सम्पूर्ण पासहरू हामीले अस्ति 30 गतेको मितिमा निर्णय गरेर आज 1 गतेबाट लागू हुने गरी सम्पूर्ण रूपमा हामीले खारेज गरिसकेका छौँ। यो एक जिल्लाबाट अर्को जिल्लामा जाने पासहरू आजबाट खारेज भइसकेका हुन्। जिल्लाभित्रको आवागमनमा जारी गरिएका पासहरू, यी पासदेखि सम्पूर्ण पासहरू चाहिँ पछि 3 गतेबाट लागू हुने गरी खारेज गरिएको छ।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि मन्त्रालयले आवतजावतमा कडाई गरेको हो। नेपालमा अहिलेसम्म 246 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। कोरोना भाइरसबाट सबैभन्दा धेरै प्रदेश नम्बर 2 आक्रान्त बनेको छ। तर क्वारेन्टिनमा राखिएकाको उपचारमा भने हेलचक्राई भइरहेको छ। पोजिटिभ देखिएका व्यक्तिका परिवारलाई जनकपुर 7 स्थित स्वस्तिक हेल्थ केयर अस्पतालमा राखिएको छ। टिभी जर्नलिस्ट घनश्याम मिश्रको स्थलगत रिपोर्टिङ अनुसार अस्पतालमा 11 जनालाई असुरक्षित तवरले राखिएको छ, जहाँ साबुन पानीको समेत व्यवस्था छैन। कर्मचारीसँग न त कुनै पिपिई नै छ न मास्क नै। कसरी उनीहरू उपचारमा खटिने भन्ने पनि उनीहरूलाई जानकारी छैन। एक रिपोर्ट।
धनुषा जिल्लामा पनि पछिल्लो समय कोरोना पोजिटिभ संक्रमितहरूको संख्या बढ्दै गएपछि यति बेला अब आएर क्वारेन्टाइन भवनको आवश्यकता र त्यहाँको व्यवस्थापनबारे सरकारवालाहरू गम्भीर भएको छ। तर क्वारेन्टाइन स्थलको जुन अवस्था छ त्यो बहुत दयनीय छ, बहुत खराब छ। खास गरेर पछिल्लो समय धनुषा जिल्लामा कोरोना संक्रमित भेटेपछि उहाँका परिवारजनहरूलाई, आफन्तहरूलाई नजिकैको क्वारेन्टाइनमा राखिएको छ। जनकपुरधाम उपमहानगरपालिकाभित्र यति बेला दुई ठाउँमा क्वारेन्टाइन छ आधिकारिक रूपमा, तर ती क्वारेन्टाइनहरूको अवस्था पनि दयनीय रहेको छ।
10 जना यहाँ क्वारेन्टाइनमा आइसकेको थियो। राति 10 बजेतिर एकजना आउनुभयो, जम्मा 11 जना छ। अब यतापट्टि चाहिँ बेडमा चाहिँ यतापट्टिको हलमा चाहिँ क्वारेन्टाइनमा बसेका पेसेन्टहरू छन्, अनि यतापट्टिको हलमा हामीहरू ठिक जस्ट सामनेमा हामीहरूको ऊ छ, त्यो पनि अब त्यहाँ गएर हेरेको भए कति भन्ने हो।
सुरु सुरुमा त हामीहरूलाई अब 8 बजेको तपाईँको सिफ्ट छ त्यो भनेर पठाइदिनु भयो। केही गर्नुपर्छ या के छ, पेसेन्ट छ छैन केही जानकारी दिनु भएन। यहाँ आएपछि त हेर्छु अब 10 जना पेसेन्ट क्वारेन्टाइनमा बस्नु भएछ। अब पूर्वाधार हेर्दाखेरि त्यस्तो जे चाहियो हाम्रो स्वास्थ्यकर्मीको लागि त्यो केही देखिएन।
क्वारेन्टाइन खराब छ त्यो त भन्न सक्दिनँ, तर हाम्रो वार्डमा दुईटा क्वारेन्टाइन हो। एउटा हाम्रो चाहिँ वार्ड स्तरीयबाट बनाएको छु, त्यो 8 बेडको हो, र एउटा चाहिँ स्वास्थ्य हस्पिटलमा चाहिँ जनकपुरधाम उपमहानगरपालिकाले व्यवस्था मिलाएको छ। तर त्यहाँ चाहिँ हिजो क्वारेन्टाइनमा बस्ने मान्छेहरू पठाउनु भयो, तर हामीलाई चाहिँ कुनै किसिमको जानकारी चाहिँ नदिइकन पठाउनु भएको छ। त्यसकारणले हामीलाई चाहिँ आज चाहिँ अनुसन्धानबाट फोन आएको थियो, अनि म बिहान गएर हेरेँ, त्यहाँ एकदम दयनीय अवस्था रहेको छ। त्यहाँ डाक्टरहरूसँग पनि मैले चाहिँ कुरो गर्दाखेरि यहाँ न त पेस्टको व्यवस्था छ, न ब्रसको व्यवस्था छ, न सफाइको व्यवस्था छ, न पिपिए छ भनेर उहाँहरूको गुनासो आयो कि। अनि त्यसकारणले म अहिले भर्खरै चाहिँ मेयर साहबसँग चाहिँ फोनमा चाहिँ कुरो गर्न प्रयास गऱ्यौँ, तर चाहिँ फोन चाहिँ इङ्गेज देखाएकोले उहाँसँग कुरो भएन। तर जुन किसिमले व्यवस्था हुनुपर्ने हो त्यो किसिमले भएन। अनि म प्रयास गरिरहेको छु कि अब यसलाई कसरी व्यवस्थित गरौँ भनेर। अब त अहिले सुरुवात नै छ, अब त्यो बढ्ने अवस्था छ। क्वारेन्टाइनमा बस्ने मान्छेहरूको अवस्था पनि अहिले चाहिँ अब बढ्छ जस्तो लागिरहेछ कि। त हामी त्यतातिर पनि ध्यान राखेको छु, यसलाई कसरी व्यवस्थित गरौँ, मेयरसँग समन्वय गरेर यसलाई अगाडि बढाउँछु।
क्वारेन्टाइनमा 1.5 वर्षको बालबालिकादेखि लिएर महिलाहरू, अन्य व्यक्तिहरू पनि छन्, तर शौचालयको अवस्था, डस्टबिनको अवस्था, खानेपानीको अवस्था अथवा उहाँको भोजन समयमा पाउने अवस्था, सबैको अवस्था खराब रहेको छ। सरकारवालाले समयमै ध्यान नदिने हो भने यो कोरोना संक्रमितको संख्या बढ्दै गएपछि पछिल्लो समय जसरी चुनौतीहरू थपिँदै गएका छन्, क्वारेन्टाइनहरूलाई व्यवस्थित नगर्ने हो भने क्वारेन्टाइनमा बसेकाहरू भाग्न बेर लाउँदैनन्। यो विषयमा सरकारवाला समयमै सचेत हुनुपर्दछ। न्यूज 24 टेलिभिजनको लागि जनकपुरबाट घनश्याम कुमार मिश्र।
कोरोना भाइरसका कारण मुलुक लकडाउनमा छ, तर यो बीचमा सरकारी तहबाट हुने निर्माणका काम भने रोकिएका छैनन्। सडक कालोपत्रे भइरहेका छन् भने तार भूमिगत गर्ने काम पनि रोकिएको छैन। अन्य समयमा काम गर्नै अप्ठ्यारो हुने गरी जाम हुने चाबहिल सडकमा विद्युतीय तार भूमिगत गर्ने काम सहज रूपमा भइरहेको छ।
देश यति बेला पूर्ण लकडाउनमा छ। सरकारी कार्यालयदेखि विभिन्न सङ्घ संस्थाहरू समेत बन्द रहेको अहिलेको अवस्थामा कतिपय विकास निर्माणका कार्यहरू भने सञ्चालनमा रहेका छन्। लकडाउनको समयमा विभिन्न निर्माण कार्यहरू ठप्प रहेका छन्, तर यही बीचमा कतिपय निर्माण कार्यहरू सञ्चालनमा रहिरहेका छन्। जसमध्ये चाबेल क्षेत्रमा हामी रहेका छौँ र चाबेल क्षेत्रमा नेपाल विद्युत प्राधिकरणको तार अन्डरग्राउन्ड गर्नेदेखि लिएर मेलम्ची आयोजनाका पाइपहरू बिछ्याउने कार्य पनि भइरहेको छ।
हाम्रो चाहिँ अहिले एक महिनादेखिको यो लकडाउन भएको एक महिनादेखिको काम सुरु भइरहेछ। अरू चाहिँ अब काम गर्ने मान्छेहरू सबै आफ्नो घर गएको हुनाले अहिले चाहिँ हामी आफै भएर काम सुरु गरिरहेको छौँ। अहिले धेरैजना छैनौँ, 7-8 जना भएर काम सुरु गरिरहेको छौँ।
तपाईँहरूलाई बस्ने व्यवस्था के छ त?
हामीहरूको आफ्नै कोठा छ, रुम छ, हामी आफ्नै कोठामा बस्छौँ अनि आफ्नै आएर काम गर्छौँ।
बिहान ल्याउने पुर्याउने के कम्पनीले गरिरहेछ कि के छ?
कम्पनीले गरेको छैन, कम्पनीले एउटा पास बनाइदिएको छ, हामी आफ्नै बाइकमा आउने जाने गर्छौँ।
तपाईँहरू यो काममा लामो समयदेखि संलग्न हुनुहुन्छ होइन? लकडाउनको समयमा काम गर्नु र अन्य समयमा काम गर्नु कतिको फरक रहेछ?
अन्य समयमा काम गर्दाखेरि सबै डाइभर्सन गर्नुपर्ने हुन्छ, गाडीहरूलाई डाइभर्सन गर्नुपर्ने, यताउति सबै उ गर्नुपर्ने हुन्छ। यो लकडाउनको समयमा काम गर्दाखेरि चाहिँ जे होस् गाडीहरूलाई त्यस्तो डाइभर्सन गर्नु पर्दैन, हामीलाई राम्रोसँग मजाले काम गर्न सजिलो, जे होस् छिटो हुन्छ।
हाम्रो भयो 15-20 दिन जति भयो।
यो अन्य बेलामा भन्दा अहिले लकडाउनको समयमा काम गर्नु कति सजिलो हुँदो रहेछ, के छ?
अहिले अन्य बेलाभन्दा सजिलै भएको छ, गाडीहरू कम छ, त्यस कारणले नै अलिक खुल्ला भएको हुनाले काम गर्न सजिलो छ अहिले।
जस्तो लकडाउनको समयमा केही समस्याहरू पनि होला नि, खाना बस्नको के छ कस्तो?
खाना बस्नको समस्या त्यस्तो गाह्रो छैन, अब हामी आफ्नै ठाउँमा बसिरहेका छौँ, कम्पनीले यता अब सबै व्यवस्था गरिदिएको छ।
जसरी नेपाल विद्युत प्राधिकरण र मेलम्ची खानेपानी आयोजनाले लकडाउनको समयमा चाबेल क्षेत्रमा रहेर आफ्नो कार्य अगाडि बढाइरहेका छन्, त्यसरी नै अन्य विकासका निर्माणका कार्य पनि लकडाउनको समय पारेर अगाडि बढाउने हो भने सामान्य समयमा गर्दा जुन झन्झट बेहोर्नु पर्थ्यो त्यो झन्झट बेहोर्नु नपर्ने देखिन्छ। क्यामेरामा मदन सापकोटा साथ अङ्गराज नेउपाने, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब जनबजेट सम्बन्धी प्रसङ्ग। आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक हुन 14 दिन बाँकी छ। लकडाउनले थलिएको अर्थतन्त्रका विभिन्न क्षेत्र तथा दैनिक ज्यालादारी गर्ने मजदुरहरू पनि आउँदो बजेटले केही राहत देला कि भन्ने अपेक्षामा छन्। आखिर के छन् त नागरिकको अपेक्षा?
अब नेपाल कृषि प्रधान देश भएकै कारणले अहिलेको बजेटमा कृषिलाई फोकस गर्ने कार्यक्रम, नीति तथा कार्यक्रम सरकारले ल्याउनुपर्छ र यो देश किसानै किसानले भरिएको देश भएकै कारणले युवाहरूलाई कृषितिर आकर्षित गर्नको लागि सरकारले त्यसै किसिमका रणनीतिहरू अख्तियार गर्नुपर्छ।
अब धेरै हाम्रो राम्रो चाहियो किसानहरूलाई, सिँचाइ पनि चाहियो, अब मल बिउ राम्रो हुनु पर्यो हामीलाई।
तालिमको व्यवस्थाहरू दिने, तालिमको व्यवस्थाहरू दिइसकेपछि तपाईँले चाहिँ यो कृषि खेती तरकारी खेती गर्नुहुन्छ, तरकारी खेतीको लागि सम्बन्धित ठाउँमा सम्पर्क राख्नुहोस्, त्यो ठाउँमा तालिम लिनुहोस्, तालिम लिइसकेपछि त्यो ठाउँबाट तपाईँलाई यो खालको सुविधाहरू हुन्छन् भन्ने खालको कृषि संस्था मार्फत हामीलाई त्यस्तो खालको केही परियोजना आयो भने हामीलाई गर्न सजिलो हुन्थ्यो।
सरकारले आउँदो यही 2077 को बजेटलाई किसानप्रति अलिकति ध्यानकेन्द्रित गरेर किसानले पाउनु पर्ने सुविधाहरू, किसानलाई चाहिँ आवश्यक आवश्यकता पर्ने चाहिँ मल, बिउ र आधुनिक ढङ्गबाट चाहिँ जुन आधुनिक ढङ्गबाट आधुनिक प्रणालीबाट चाहिँ जुन खेती गर्न गरिन्छ त्यो चाहिँ किसानहरूलाई चाहिँ सिकाइनु पर्यो।
आगामी आर्थिक वर्ष 2077-78 को बजेटले मुख्य गरी उद्योग व्यवसायीले लकडाउन पछिका दिनलाई सहज बनाउनु पर्ने बताएका छन्। असारसम्मका लागि सहज बनाइएको बैंक ऋणको समयलाई अझै केही समय थप्नुपर्ने उनीहरूको सुझाव छ। त्यसैगरी व्यवसाय सञ्चालनका लागि समेत उपयुक्त मार्गको आवश्यकता सरकारले औल्याउनु पर्ने उनीहरूको माग छ।
अहिले सबैभन्दा धेरै धराशायी भएको, प्राय ठप्प नै भएको भनेको होटल व्यवसाय नै छ।
हजुर,
त्यसमा पनि एउटा मध्यम स्तरको होटल व्यवसायीहरू, तपाईँहरू जस्ता व्यवसायहरूलाई कतिको अप्ठ्यारो परिरहेछ अहिले?
अब अप्ठ्यारो भन्नुपर्दाखेरि अब अहिले अर्थतन्त्रदेखि लिएर अब हामी यो होटेलमा आबद्ध भएको सबै व्यक्तिहरू हामी एकदमै अहिले नाजुक अवस्थामा छौँ। अब फर्स्ट अफ अल त यो भिजिट नेपाल 2020लाई जुन एउटा एक्सपोज एउटा बुमिङ पारामा एउटा नेपालले एउटा नेपाली गभर्मेन्टले एक्सपेक्ट गरेको थियो त्यो अब लगभग चकनाचुर नै भइसकेको छ। र हामी हेर्नु पर्दाखेरि अब हानमा पनि अराउन्ड 300 माथिको होटेल रिजोर्ट करिब करिब 53 इयर्सदेखि आबद्ध भएर यो देशको अर्थतन्त्रलाई चाहिँ यो होटेल व्यवसायले एकदमै राम्रो टेवा पुर्याउने काम भइरहेको थियो। र अब अहिले भन्नुपर्दाखेरि अब अहिले डामाडोल नै छ। अब यो लकडाउन त जारी छ, यो लकडाउन पछि चाहिँ हामी के गर्ने त? अब हामी कुनै विदेशी पर्यटक आएर हाम्रो संस्थामा आउने बित्तिकै रन हुने व्यवसाय पनि होइन। अब बाटोमा हिँड्नु भएको गेस्ट, अब वाकिङ गेस्टदेखि लिएर फ्यामिली ग्यादरिङदेखि लिएर त्यो सिनेरियोमा अब हामी त सानो संस्था हो नि त। सो यसलाई चाहिँ अब गभर्मेन्टले कसरी हेर्छ त? सो हामी कसरी सस्टेन्ड हुने? अब यो लकडाउनसम्म त हामी सस्टेन छौँ, अब हामीले गर्न सक्नेसम्म अब हामीले ट्राई गरिरहेको छ, तर यसपछिको सिनेरियो चाहिँ अब के हुन्छ त? अब गभर्मेन्टबाट हामीले एक्सपेक्ट गर्ने चाहिँ के त भन्ने कुरामा चाहिँ अलिकति जोड दिनुपर्ने बेला आइसक्यो।
बजेटबाट तपाईँहरूलाई सरकारले कसरी सम्बोधन गरिदियोस् त, बजेटले कसरी सम्बोधन गरोस् जस्तो लाग्छ?
अब जुन समस्या परिसक्यो त्यो त भइसक्यो। अब यो समस्याको पछि हामी लाग्यौँ भने अब गभर्मेन्ट पनि अब यो बजेट पनि अब यो फाइनेन्सियल ट्रान्जेक्सनमा एउटा डिसिप्लिनमा बस्न खोज्यो भने यो सबैलाई एउटा हानिको कुरो हो। र यो अवधिमा लो इन्ट्रेस्ट यो एउटा सर्टेन लोन प्रोभाइड गरेर हुन्छ कि अब कसरी हुन्छ? सो यो कुरालाई चाहिँ गभर्मेन्टले एकदमै फर्स्ट प्रायोरिटी राखेर सो यो समस्यालाई चाहिँ अब यो पछाडि यो समस्या चाहिँ कसरी हुन्छ यो पछाडि मिल्दै जान्छ। तर एउटा सर्टेन मैले अघि नै भनेको छ जस्तै यसपछिको उसमा चाहिँ कसरी गर्ने त त्यो कुरामा चाहिँ सरकारले एउटा अब ट्याक्सलाई अलिकति केही समयलाई अलिकति रिड्युस गर्ने हो कि होइन, अब अलिकति एउटा सर्टेन अब सानो व्यवसायीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा ल्याउने हो कि। अब अहिले ठुला ठुला होटेलहरू पनि बन्दै थिए, अब सबैको आँखा त्यो ठुलो होटेलमा पर्नुभन्दा पनि अब हामी जस्तो सानो व्यवसायीहरूलाई पनि एउटा फर्स्ट प्रायोरिटीमा गर्दाखेरि चाहिँ एकदमै सहज हुन्थ्यो हामीलाई।
यो भइदिएदेखि हामीलाई ठुलो राहत हुने थियो भनेर भन्नुपर्दाखेरि त्यस्ता बुँदा केही छन्?
हजुर, अब जुन यो चैत मसान्तको यो इन्ट्रेस्ट असारसम्मलाई भनेर सारियो, केही हदसम्म छुट पनि पाइयो। अब त्यो कुरालाई असारसम्म मात्रै भनेर उहाँहरूले यो अवस्थामा भन्न पनि मिल्दैन। त्यो असारलाई एक्सटेन्ड गरेर अझै 6-7 मन्थ जबसम्म यो अर्थतन्त्र एउटा सर्टेन एउटा ठाउँमा आउँदैन त्यो टाइमसम्मको लागि चाहिँ अलिकति धकेल्दाखेरि चाहिँ अलिकति हामीलाई सहज हुन्छ कि भन्ने चाहिँ एउटा आशा हामीलाई गभर्मेन्टबाट छ।
अब इन्टरनेसनल न्युज।
अमेरिकाले चीनमाथि कोरोना भाइरस एन्टिबडी अनुसन्धान ह्याक गरेको आरोप लगाएको छ। अमेरिकाले चिनिया सरकारसँग सम्बन्धित ह्याकरहरूले आफूले तयार गरिरहेको कोरोना एन्टिबडी अनुसन्धान ह्याक गरेको सम्बन्धमा चेतावनी समेत जारी गर्ने बताएको छ। एफबीआई र होमल्यान्ड सुरक्षा विभागको चेतावनीले यो सुरक्षा खतरालाई अझ संवेदनशील बनाएको the Washington पोस्टले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालयले कोरोना भाइरसको उत्पत्ति र यसको चेतावनीलाई लिएर चिनिया राष्ट्रपतिको कार्यालय बेजिङसँग गरिरहेका आदान प्रदानका बेलामा अमेरिकाको यो चेतावनी आएको हो।
अमेरिकाले यसअघि नै कोरोनाको उद्गमस्थल चीनको वुहानमा रहेको प्रयोगशालाबाट फैलिएको दावी गर्दै आएको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरस कहिल्यै उन्मूलन हुन नसक्ने चेतावनी दिएको छ। WHOका आपतकालीन निर्देशक डाक्टर माइकल रायनले बुधबारको ब्रिफिङको क्रममा कोरोना भाइरस चाँडै अन्त्य हुने भन्दै आइरहेका भविष्यवाणीतर्फ इङ्गित गर्दै यो भाइरस कहिले अन्त नहुने वा रहिरहने सम्भावना देखिएको बताएका हुन्। जेनेभामा भएको भर्चुअल प्रेस सम्मेलनमा डाक्टर रायनले कोरोना क्षेत्र अनुसार रूप बदलेर अर्को भाइरस बनेर बसिरहन सक्ने भन्दै कहिले समाप्त हुन नसक्ने बताएका छन्। उनले HIV भाइरसको उदाहरण दिँदै यो पनि निर्मूल नहुन सक्नेतर्फ इङ्गित गरे। निर्देशक रोयले यस विरुद्ध खोप नबन्दासम्म मानिसले यस रोग विरुद्ध उचित स्तरको प्रतिरोध क्षमता प्राप्त गर्न वर्षौं लाग्ने पनि बताएका छन्।
अब अनुला महर्जनका साथमा फटाफट न्युज।
विश्वभर 44,51,000 कोरोना संक्रमित, 2,98,000 भन्दा बढीको मृत्यु, भारतमा मात्र 78,000 बढी संक्रमित। नेपालमा कोरोना संक्रमित संख्या 250 को हाराहारीमा, काठमाडौँमा एक संक्रमित थपिए, सबैभन्दा बढी कपिलवस्तु र पर्सामा। 6 वर्षीय बालिकामा कोरोना संक्रमण पुष्टि भएसँगै त्रिवी शिक्षण अस्पतालका चिकित्सक सहित 38 जना क्वारेन्टाइनमा, न्युरो वार्ड सिल गरियो। विश्वभर फैलिएको कोरोना भाइरस निर्मूल गर्न कठिन, WHO भन्छ कहिल्यै उन्मूलन नहुन पनि सक्छ। आगामी दिनमा कोरोना संक्रमणको दर अझै बढ्न सक्ने स्वास्थ्य मन्त्रालयको भनाई, सबै जिल्ला उत्तिकै जोखिममा, सावधानी अपनाउन जरुरी। सीमा रक्षामा खटिएका सुरक्षाकर्मीका लागि बजेटमा विशेष व्यवस्था गरिने, प्रोत्साहनको व्यवस्था बजेट मार्फत गरिने। विदेशमा अलपत्र परेकालाई स्वदेश ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन, कम्पनी बन्द हुँदा श्रमिकलाई खान बस्न समेत समस्या। विदेश र जिल्लाबाट आएकालाई घरमा प्रवेश नदिन ललितपुर महानगरपालिकाको कडा निर्देशन, प्रवेश दिएमा घर सिल गरिने चेतावनी। PCR परीक्षणको दायरा बढाउन सरकारलाई सर्वोच्चको आदेश, अभाव नहुनेतर्फ आवश्यक पहल गर्न निर्देशन। कोरोनाको जोखिम बढेपछि काठमाडौँको कालीमाटी तरकारी बजारमा व्यापारीहरूको कोरोना परीक्षण, 600 नमुना सङ्कलन, 2 जनामा RDT positive. देशभर कोरोनाको संक्रमण बढेपछि फ्रन्टलाइनमा काम गरिरहेका सुरक्षा निकाय थप सतर्क, कार्यालय सरुवामा कडाई। भारतमा अलपत्र नेपालीको उद्धार गर्न माग गर्दै कञ्चनपुरका स्थानीय आन्दोलित लुकीछिपी आइरहेकाले झनै जोखिम बढायो। कपिलवस्तुमा स्थानीय प्रशासनको निषेधाज्ञा तोड्दै महिला आन्दोलनमा उत्रिए, प्रहरी चौकीमा तालाबन्दी। गत वैशाख 28 गते मृत फेला परेका महोत्तरीका दिलीप ठाकुरको आफ्नै साथीबाट हत्या भएको पुष्टि, हत्यापछि फरार अरुण कुमार शाह पक्राउ। वीरगञ्जस्थित नारायणी अस्पतालबाट भागेका दुवैजना कोरोना संक्रमित पक्राउ, दुवैलाई नियन्त्रणमा लिएर नारायणी अस्पतालमा उपचारका लागि राखियो। कोरोना भाइरसका कारण रोकिएको SEE परीक्षार्थीलाई लक्षित गर्दै बुटवलमा टेलिभिजन शिक्षण सिकाइ सुरु, परीक्षाको तयारीमा रहन सघाउने। सीमा सुरक्षाका लागि छारुङमा 165 जनाको फौज राख्ने तयारी, भवनको नक्साङ्कन थालियो। कोरोना संक्रमणको जोखिम बढेपछि धादिङ जिल्ला सिल गरियो, नाकामा सुरक्षाकर्मी परिचालन। भारत सरकारले नेपालबाट निर्यात हुने तयारी पाम आयलमा पुनः प्रतिबन्ध लगायो। सुनसरी मोरङ औद्योगिक कोरिडोरका घिउतेल उद्योगहरू प्रभावित। लकडाउनका कारण 51 दिनपछि मंगलबार खुलेको शेयर बजार फेरि बन्द, लकडाउन अवधिभर नखोलिने। कमल श्रेष्ठले जिते प्रथम विश्व अनलाइन पुम्सेमा स्वर्ण पदक, रजत र काँस्य पदक पनि नेपालकै पोल्टामा। चीनले कोरोना भाइरस एन्टिबडी अनुसन्धान ह्याक गरेको अमेरिकाको आरोप, प्रमाण बिना निन्दा गर्ने अमेरिकी शैली अनैतिक भएको चीनको टिप्पणी। फ्रान्समा कोरोना संक्रमित र मृतकको संख्या क्रमशः घट्दै, पछिल्लो 24 घण्टामा 83 जनाको मृत्यु, भेटिएनन् नयाँ संक्रमित।
र अस्ट्रेलियामा कोरोनाका कारण करिब 6 लाख मानिसले रोजगारी गुमाए। आगामी जुन महिनासम्म बेरोजगारी 10% सम्म पुग्ने अनुमान।
अब एउटा रोचक प्रसङ्ग।
भारतको एउटा जंगलमा अत्यन्तै दुर्लभ दुई मुखे सर्प फेला परेको छ। वुल्फ स्नेक नामले चिन्ने यो सर्प केही दिन अगाडि मात्र जन्मेको बताइएको छ। अन्य सर्पझैँ विषालु नहुने यो सर्पलाई दुई मुख भएको कारण घस्रिन गाह्रो हुने गरेको विज्ञहरूले बताएका छन्। ओडिसाको कियोन्झार वन्यजन्तु आरक्षणमा यो सर्प राकेश मोहालिक नामका व्यक्तिले भेटेका थिए। सर्पको परीक्षण गरेका विज्ञहरूले यो 14 सेन्टिमिटर लामो भएको र दुवै टाउको पूर्ण विकसित रहेको बताएका छन्। यी सर्पका 4वटा आँखा र 2वटा जिब्रा छन्।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 249 पुग्यो। काठमाडौँ, जनकपुर र धादिङमा संक्रमण पुष्टि। पहिलो संक्रमितको जीन विदेशी संस्थालाई अनुसन्धान गर्न दिएको भन्दै 6 चिकित्सकसँग स्पष्टीकरण माग।
आज 3 जनामा काठमाडौँ।
पीसीआर परीक्षणको दायरा बढाउन सर्वोच्च अदालतको आदेश। स्वास्थ्य सामग्री उपलब्ध गराउन समितिको निर्देशन। कालीमाटी तरकारी बजारबाट स्वाब सङ्कलन। कोरोना भाइरसका संक्रमित बढेसँगै लकडाउनमा थप कडाई। शनिबारदेखि लागू हुने गरी जिल्ला प्रशासनले जारी गरेका सबै सवारी पास खारेज। धनुषामा कोरोना पोजिटिभ देखिएका परिवारका सदस्यलाई राखिएको हेल्थ केयरको क्वारेन्टिन स्थलमा हेलचक्राई। साबुन पानीको अभाव, कर्मचारीसँग छैन पीपीई।
पूर्वाधार हेर्दाखेरि त्यस्तो जे चाहियो हाम्रो स्वास्थ्यकर्मीको लागि त्यो केही देखिएन।
र कोरोनाबाट विश्वभर करिब 3 लाख मानिसको मृत्यु। फ्रान्समा संख्या घट्दै WHO भन्छ भाइरस उन्मूलन नहुन पनि सक्छ। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हामीले सोधेको प्रश्न, कोरोना नियन्त्रणका लागि पास लिएकाले समेत अब एक जिल्लाबाट अर्को जिल्ला जान नपाउने सरकारको निर्णयलाई ताली दिनुहुन्छ कि गालीको अन्तिम परिणाम यसपछिको कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।